इसिडीको कुराहरू, त्यो बाल कक्षा अहिले हामीले भनेको छौँ 12 कक्षा पास गरेकोले मात्रै पाउने भनिरहेछौँ, तर त्योभन्दा अगाडि चाहिँ 10 क्लास पास गरेकोले राम्रोसँग पढाइरहेछ, उसले धेरै ट्रेनिङहरू लिएको छ भने उसको पनि रोजगारबाट वञ्चित हुने कि नहुने, यो कहिलेसम्मको लागू गर्ने, कहिलेदेखि यता मात्रै 12लाई राख्ने, त्यो पढाइराखेका अहिलेको हामीले भनिरहेछौँ बाल शिक्षक भनिरहेछौँ, त्यो शिक्षकले चाहिँ के गर्छ त, त्यो उसको रोजगार खोसिन्छ कि खोसिँदैन?
बाल कक्षाको लागि, पूर्ण आवासको लागि, अपाङ्गताको लागि, यो सम्पूर्ण कुरामा तपाईहरुले जस्तो कुरा ल्याउनु हो भने म 7 दिन 7 रात मैले एक्लै, मलाई पनि त्यति धेरै कुराहरू छ राष्ट्रको हितमा, शिक्षकको हितमा, शिक्षाको हितमा, बालबालिकाको हितमा बोल्नु मलाई आउँदैन र तर पनि यत्रो शिक्षाविदहरूले बनाएर ल्याएको संशोधन, यत्रो शिक्षाविदहरूले मन्त्रालय राष्ट्र चलाउनेहरूले बनाएर ल्याएको प्रतिवेदनमा मैले किन बोलिरहनु, छुच्चो हुनु यो राम्रो होइन भनेर म चुप लागेको हुँ।
अर्को कुरा छ, हामीले शिक्षा चाहिँ एकदम रोजगारमूलक बनाउँछौँ, शिक्षा ऐन भनेर भनेका छौँ। रोजगारमूलक हुने के के आधारहरू छन् त, हाम्रो विद्यालय शिक्षाबाट सुरु हुने कि नहुने, यी आदि कुराहरू पनि समेटियो भने अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। यसमा मर्च हुँदै त्यो जान्छ, तर व्यवहारिक कुरालाई पनि हेर्नु पर्दाखेरि जुन त्यो अब अलिक अप्ठ्यारो ठाउँहरू हुन्छ, टाढो टाढो हुन्छ सबै क्षेत्रमा हेर्दाखेरि, त्यो चल अचल सम्पत्तिहरू हुन्छ, उनीहरूसँग जग्गाहरू हुन्छ, त्यो जग्गाहरू उनीहरूलाई त्यो चाहिँ जुन विद्यालय मर्च हुन्छ त्यसैलाई दिँदाखेरि भोलि त्यसमा विवाद हुन्छ कि हुँदैन, यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसले अरू कसैलाई दिन पायो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ, किनकि उसले अब त्यो चाहिँ सरकारी प्रयोजनको लागि काहीँ कसैलाई दिएदेखि हुन्थ्यो भन्ने पनि लाग्छ। त्यो भोलि व्यवहारमा पक्कै पनि त्यो विवाद आउँछ मलाई लागेको। अर्को कुरा छ, हामीले शिक्षा चाहिँ एकदम रोजगारमूलक बनाउँछौँ, शिक्षा ऐन भनेर भनेका छौँ। रोजगारमूलक हुने के के आधारहरू छन् त, हाम्रो विद्यालय शिक्षाबाट सुरु हुने कि नहुने, यी आदि कुराहरू पनि समेटियो भने अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। अर्को कुरा छ जुन बाल कक्षाको कुरा, जस्तै इसिडीको कुराहरू, त्यो बाल कक्षा अहिले हामीले भनेको छौँ 12 कक्षा पास गरेकोले मात्रै पाउने भनिरहेछौँ, तर त्योभन्दा अगाडि चाहिँ 10 क्लास पास गरेकोले राम्रोसँग पढाइरहेछ, उसले धेरै ट्रेनिङहरू लिएको छ भने उसको पनि रोजगारबाट वञ्चित हुने कि नहुने, यो कहिलेसम्मको लागू गर्ने, कहिलेदेखि यता मात्रै 12लाई राख्ने, त्यो पढाइराखेका अहिलेको हामीले भनिरहेछौँ बाल शिक्षक भनिरहेछौँ, त्यो शिक्षकले चाहिँ के गर्छ त, त्यो उसको रोजगार खोसिन्छ कि खोसिँदैन, यो कुराहरू के गर्दा समेटिन्छ, त्यो कुराहरू चाहिँ अलिकति हामीले राख्यौँ भने राम्रो होला भन्ने कुरा आएको छ। अर्को कुरा चाहिँ छ, आज हामी सबैले सुनिरहेछौँ, हामी सबैलाई जानकारी छ, किनकि निजी विद्यालयको विषयमा चाहिँ अब यहाँ आजदेखि आन्दोलन छ, यी हामीलाई फोन गरे गरेछन्। अब सबै कुरा त जवाबदेही त सरकार भए तापनि हामी पनि यो समितिमा भएको कारणले गर्दा के गर्दैछौँ भन्दा छलफल गर्दैछौँसम्म त भन्नुपर्ने हुन्छ। यो कुराहरूलाई अलिकति सिरियस लिएर खालि हामी आन्दोलन गर्दा सडक चाहिँ तताउँदा मात्रै हुने हो कि हामीले बसेर अलिकति चाँडै उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरू कतिसम्म सहमति हुने नहुने। अर्को कुरा अघि हामीले राखेका छौँ, जस्तै कतिपय कुराहरू नबुझेर पनि के अरे एकदम आधिकारिक कुराहरू नबुझेर पनि बाहिर हामीले धेरै कुराहरूमा छलफल गर्ने त्यहाँनिर अल्मलिएका देखिन्छ। त्यो कुराहरूलाई चाहिँ म मन्त्रीज्यू हुनुहुन्न जस्तो छ, सभापतिज्यू मार्फतै चाहिँ यो कुराहरूलाई अलिकति स्पष्ट गराएर उहाँहरूलाई राखेर पनि यो हामीले यो विषयमा छलफल गर्दैछौँ भन्ने कुराहरू जानकारी गराउनु पाए हुन्छ। र मलाई लाग्छ केही कुरा अति आवश्यक यहाँनिर चाहिँ समावेश गर्नै पर्ने कुराहरू चाहिँ गराउन पनि सक्नुपर्दछ, त्यसलाई खुल्लै राख्नुपर्छ। अघि मान्यज्यूहरूको कुरा पनि आइरहेको थियो, हातछापै त नहोला नि, 2-4 दिन हामीले गर्दा गर्दै हामीले बहस छलफल गर्दा गर्दै छुटेका कुराहरूलाई समावेश गर्ने कोसिस पनि गर्नुपर्छ। र यो मलाई लाग्छ हामी सबै सहमत छौँ। आज यो विद्यालय के अरे विद्यालय शिक्षा विधेयकको अन्तिम हुन्छ भन्ने लाग्छ। अन्तिम भए पनि दुई चारवटा कुरा अति आवश्यक कुराहरूलाई थप्दै लानुपर्ने पनि हुन्छ होला भन्ने मेरो चाहिँ छोटो सुझाव यति हो। धन्यवाद, नमस्कार।
समितिमा रहनुहुने मान्यज्यूहरूलाई मैले विरोध गरेको होइन, एकदम सम्मान गर्छु, तर यो सबै कुरो विधेयकमा आउनु पर्थ्यो। किन यो कुरो विधेयकमा आएन, किन यो संशोधनमा आएन? तपाईहरू नै कानुन बनाउने, तपाईहरू नै यो नियम बनाउने, तपाईहरू नै भोलिपल्ट अर्को कुरा गर्ने, पर्सपल्ट अर्को कुरा गर्ने, तपाईहरू जस्तो कुरा गर्नु हो भने यो विधेयक 10 वर्षमा पनि पास नहुने चालले म कुरा ल्याउँछु। मलाई एउटा थोक चित्त बुझेको छैन तपाईँहरूकै जस्तो कुरा हो भने। मलाई 17-18 खाले शिक्षकमा कुनैको चित्त बुझेको छैन होला तपाईँहरूकै जस्तो कुरा निकाल्नु हो भने। निजी विद्यालय अनि सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय, गुठीका विद्यालय सम्पूर्णमा मैले पनि कुरा प्रत्येक ल्याउन सक्छु। नजानेर बोल्नै नसकेर निरीह भएर बसेको होइन। सम्माननीय मान्छेहरूले ल्याएको कुरोमा किन विरोध गर्नु भनेर चुप लागेर बसेको हो। अनि यो बाल कक्षाको लागि, पूर्ण आवासको लागि, अपाङ्गताको लागि यो सम्पूर्ण कुरामा तपाईँहरूले जस्तो कुरा ल्याउनु हो भने म 7 दिन 7 रात मैले एक्लै, मलाई पनि त्यति धेरै कुराहरू छ। राष्ट्रको हितमा, शिक्षकको हितमा, शिक्षाको हितमा, बालबालिकाको हितमा बोल्नु मलाई आउँदैन र। तर पनि यत्रो शिक्षाविदहरूले बनाएर ल्याएको संशोधन, यत्रो शिक्षाविदहरूले मन्त्रालय राष्ट्र चलाउनेहरूले बनाएर ल्याएको प्रतिवेदनमा मैले किन बोलिरहनु, छुचो हुनु यो राम्रो होइन भनेर म चुप लागेको हुँ। यो यहाँहरूको सबै कुरो पनि समेटिँदैन, मेरो कुरो पनि सबै समेटिँदैन र समग्र यो प्रतिवेदनमा धेरै कुरो समेटेको देख्छु। परिच्छेद 1ले बालबालिकादेखि लिएर धेरै कुरो समेटेको देख्छु। अनि परिच्छेद 13ले शिक्षा सम्बन्धी धेरै समेटेको देख्छु। 15को दफाले 50सम्म धेरै समेटेको देख्छु। परिच्छेद 5मा शिक्षक समेटेको देख्छु। शिक्षकहरूको हितमा सबै विद्यालयहरू समेटेको देख्छु। अनि अब यो नसमेटिएको कुराहरू चाहिँ साथीहरूले अघि मान्यज्यूहरूले ल्याइहाल्नु भएको छ। समेट्नै सबै कुरो आउनु हुँदैन भन्ने विरोधी होइन म। सबै कुरो आउनुपर्छ, सबै कुरो समेटिनुपर्छ, सबैको हितमा यो ऐन बनिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। तैपनि यहाँहरूले बनाएर ल्याइसक्नु भएको प्रतिवेदनमा किन छुचो बोलिरहनु भन्ने कुरा हो। म यहाँहरूलाई आदर सम्मान गर्दै, यहाँहरूले ल्याउनु भएको प्रतिवेदनको हार्दिक स्वागत गर्दै, सहमत गर्दै र यसको सहमतिमा छु र आजै यो पास हुनुपर्छ भन्ने मेरो धारणा राख्छु। यो पास हुनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। धन्यवाद।